If they are no, they are no. किन पाल्नु पर्यो त्यो बुढो हात्ती? आयल निगमको चालु पुँजी छैन अरे, तेल किन्ने पैसा छैन, किन छैन? कहाँ गयो त्यहाँको पैसा? एउटा मन्त्री प्रधानमन्त्री हुनको लागि आफ्नो आमाको छातीमा लात हान्न पाइन्छ? प्रचण्डले त्यो भन्नु र यिनीहरूले त्यो भन्नुमा त ठुलो फरक छ नि। प्रचण्डको त एउटा मिसन त्यो छोडिदिउँ न, रामकुमारले त पार्टी फुटाउने त्यो त कुलङ्गार हो नि, आफ्नो पार्टी फुटाउने भने त कुलङ्गार होइन। ल हेर्नु बाबु, यो यस्तो ल यस्तो मलाई यस्तोमा मलाई नहाल्नु, मलाई यस्तोमा बोल्न पनि मलाई घिन लाग्छ र लज्जाबोध हुन्छ। मलाई त कुनै के अरे हिरोइन भारतकी तिनको नाम पनि बिर्सेँ मैले,
भारतका त धेरै हिरोइन छन् डाक्टर साहब,
राम्री चाहिँ भनौँ न अलिक चले कि हाम्रा पाला कि। अब यहाँका हिरोइनको भनौँ भने माधुरी दीक्षित, अब यहाँकाको भनौँ भने झम्टिन आइहाल्छन्, मैले यहाँकाको त भन्नै छोडिहालेँ।
माधुरी दीक्षित।
तँलाई के लाग्छ यो मैले मेरो लागि बोलेको भन्ने ठाने तैँले? मलाई त कान्तिपुरले अन्तर्वार्ता दिन बोलायो भने पनि जान्न म त। सुरेन्द्र केसी गोर्खापत्रमा लेख छपाउन आउला भनेर जाबो गोर्खापत्रमा म लेख छपाउला भने किन छपाउने मैले त्यहाँ लेख? अन्तर्वार्ता नेपाल टेलिभिजन मैले किन अन्तर्वार्ता दिनु पर्यो? अहिले त मान्छे युट्युब मात्रै हेर्छन्, पहिला जस्तो एक्लै छैन म अहिले। यसपल्ट मेरा साथीहरू थुप्रै, बालकृष्ण नेउपाने, डाक्टर सुरेन्द्र भण्डारी, दिनेश त्रिपाठी, बद्रीबहादुर कार्की, शेरबहादुर केसी, हामी सबै एक ठाउँमा आउँछौँ अब। किनभने सबका होइन, संयुक्त प्रतिरोध आजको प्रश्न हो।
संयुक्त प्रतिरोध हुन्छ डाक्टर साहब अब त्यसो भए।
अब हुन्छ हुँदैन त्यो म भन्न सक्दिनँ, किन जम्मै बिकाउ हुन्छन्। आवश्यकता के छ भने हामी एक ठाउँमा आउने कि नआउने भन्ने भयो। कतिपय कसले कहाँ आफूलाई बेच्ने हो त्यो त भन्न सकिँदैन। यो त देदिया बन्दुक हो गया हवलदार लठुवाले चलाएको देश हो बाबु। यो त सही एजेन्डाको लागि व्हाइट बडीको फाइल उठाउने प्रेम आलेले होइन अरे, शेरबहादुरले अरे। शेरबहादुरकै विरुद्धको फाइल हो त यो, शेरबहादुरले उठाउँछ नि त यो फाइल। हिम्मत गर्नु न त्यसो भने प्रेम आलेलाई, म अगाडि जान्छु। ल जेल बस्नु पऱ्यो भने म बस्छु, म त रिटायर भइसकेँ, अब जेलै बसे पनि त्यही हो, घरै बसे पनि त्यही हो। मलाई लड्न भिड्न पनि तयारको अवस्था धिक्कार छ नि। म जस्तो मान्छे पेटका लागि, स्वास्नीका लागि, छोराछोरीका लागि मैले जीवनयापन, धिक्कार होइन मेरो जिन्दगीको। अब पनि आफ्नै लागि गर्दै हिँड्ने हो मैले। छ त राष्ट्रपति पद भन्ने नेपालमा अहिले राष्ट्रपति भनेको त अलग्ग संस्था हो नि। राष्ट्रपति राष्ट्रको मालिक स्वामी, जसले चाहिँ सङ्कट पर्दाखेरि सम्पूर्ण देशवासीले त्यसलाई हेर्छन्, त्यहाँ हाम्रो राष्ट्रपति कार्यालय छ। ए त्यस्तो पश्चगामी कुरा, म त क्रान्तिकारी परेँ, अग्रगामी नि म त। यिनीहरू त मुखका मात्रै अग्रगामी हुन्, फटाहरू
डाक्टर साहब किन यसरी आवेगमा आउनुभयो आज एक्कासी?
होइन नि। आवेग सावेग के भने धेरै तल आयो क्या यिनीहरू। कानुनमा पिएचडी गरेको मान्छेले यस्तो बोल्छ, ए यो पिएचडीले सिकाउने यही हो। मैले त 25 जना पिएचडी निकालेँ, यस्तो त मैले एकजना पनि विद्यार्थी बनाएको होइन। म त मन्त्री पनि हुन सक्दिनँ, त्यो त पहिल्यै भनेको कुरा हो। यो त टिकटक पनि भइसक्यो। नेपाललाई स्विजरल्यान्ड बनाउने भन्छन् नि, नेपाललाई सिङ्गापुर बनाउने भन्छन् नि, के भने हो त्यस्तो? हाम्रो भनाइ के भने नेपाललाई स्विजरल्यान्ड बनाउने होइन, नेपाललाई सिङ्गापुर बनाउने होइन, नेपाललाई नेपालकै रूपमा कोरीबाटी गर्ने हो। प्रचण्ड भने पनि, ओली भने पनि, शेरबहादुर भने पनि सेम हुने। के भने हो यो मैले बुझ्दै बुझिनँ। यो रिस उठ्ने कुरा के, यो त रिस उठ्ने कुरा हो नि। हामी जस्तो मान्छे पनि मलाई कतिपय साथीहरूले भनिरहेको छ, डाक्टर साहब तपाईँ किन रिसाउनुहुन्छ, नरिसाउनुहोस् भनिरहेको हुन्छ। रिसाउने कुरा आइगयो यहाँ त। 12 वर्ष पछाडि प्रचण्डले चाहिँ दिल्लीमा गएर के भने भने वास्तवमा रुकमाङ्गतलाई मैले चलाउनु गल्ती थियो, त्यो त गल्ती थियो त। स्थानीय निर्वाचन वैशाखभन्दा उता लैजाने कुन नियममा त्यस्तो व्यवस्था छ? छोडिदिनु के यिनको आयोग सहायकको विश्वसनीयता भइदिएको भए, निर्वाचन आयोग अहिले जिउँदो भएर त्यहाँ बसेको भएदेखि ऊ यसरी थर्केर यसरी जागिर खाएर त्यहाँ बस्थ्यो। बाबुरामलाई लिएर बोल्नु बेकार हुन्छ क्या। बाबुराम तात्विक मान्छे होइनन्, पढ्दा लेख्दैमा नेता भइँदैन, एजेन्टै उठाउनु नपाइने। जसले छोरी बुहारी स्वास्नी भन्छ त्यो कहिले पनि नेता हुन सक्दैन। नेता भनेको त सबै साझा होइन। प्रचण्ड हाम्रो नेता होइन।
के कारणले डाक्टर साहबलाई आज धेरै आक्रोश आयो? डाक्टर साहब आज अलि आक्रोशित हुनुभयो डाक्टर साहब।
है, मलाई आक्रोश छैन। न्यायाधीशहरूले नै भनेको हो नि यो मध्यावधि गर्न हुन्छ हजुर भन्ने त न्यायाधीशहरू नै हुन्, कानुनवेत्ताहरू नै हुन्। स्थानीय निर्वाचनमा गए, स्थानीय निर्वाचनमा गए दुई तिनवटा खतराहरू त्यहाँ छन्।
डाक्टर साहब स्वागत छ।
ल हवस्, धन्यवाद।
डाक्टर साहबले हामीसँगको अन्तर्वार्तामा पटक पटक वस्तुत अहिलेको गठबन्धन चाहिँ प्रतिगमनकारी दिशामा जान्छ भनेर जुन खालको अनुमान गर्दै हुनुहुन्थ्यो, त्यो अनुमान पछिल्ला दिनमा जब यो घटनाक्रम विकसित भयो, ऐन संशोधन गरेर भयो नि स्थानीय तहको चुनाव 6 महिनापछि धकेल्ने षड्यन्त्र जुन भइरहेको छ, यो त त्यो दिशामै गएको जस्तो देखियो। यसलाई कसरी हेर्नुहुन्छ डाक्टर साहब, यो के हो?
अब मैले त कसरी हेर्ने भन्ने कुरै आएन नि, किनभने मैले पहिल्यै पूर्वानुमान गरेको यिनीहरू गलत मान्छे हुन् भनेर। जब स्वार्थबाट मान्छेले राजनीतिलाई अगाडि बढाउँछ भने त्यो कहिले पनि तार्किक निष्कर्षमा पुग्दैन र त्यो कहिले पनि सच्चाइको पक्षमा हुँदैन। र त्यस्ताहरूको भारी बोकेर हिँड्ने भरियाहरू पनि कहिले पनि बौद्धिक हुन सक्दैनन्, कहिले पनि मिडिया हुन सक्दैन, कहिले पनि नागरिक समाज हुन सक्दैन। त्यही यहाँ भइरहेछ म भन्थेँ। अब अहिले विषय त्यहाँभन्दा पर गएको मलाई अहिले अब यो किन्तु परन्तु भन्ने कानुन व्यवसायीहरूको टोङ हेर्नुहोस्, तिनीहरूको जिब्रो, तिनीहरूको मुख, तिनीहरूको बडी ल्याङ्ग्वेज हेर्नुहोस् त कस्ता नकचरा छन् तिनीहरू। फेरि व्याख्या गर्न थाले, किनभने उसको नेता चाहिँ मङ्सिरसम्म जान्छु भन्न थालिसकेपछि घुमाएर ऊ मङ्सिरसम्म चाहिँ यो लैजानु स्वाभाविक हुन्छ। अब जहाँ यस्ता चाहिँ कानुनवेत्ताहरू हुन्छन्, नागरिक समाज हुन्छ, बौद्धिक हुन्छ, त्यहाँ त सबभन्दा न्याय के हुन्थ्यो भने मैले यस्तो विषयमा बोल्नै नपरे, किन मैले त पहिल्यै अनुमान गरिसकेँ कि यो विषय के हुन्छ भनेर। त्यो समयमा बरु कुनै नयाँ कुरा भन्यो भने श्रोताहरूको लागि एउटा सूचनामूलक विषय त्यो हुनसक्छ र केही नयाँ मन्थन पनि गर्न सकिने हुन्छ। अब मेरो लागि त्यो पुरानो कुरामा जानु भनेको त पश्चगामी कुरा हो र एक वर्ष ब्याक जाने कुरा हो। मलाई किन पछाडि धकेल्नुहुन्छ, अगाडि लैजानु न मलाई। यिनीहरू नै भन्छ होइन अग्रगामी अग्रगामी, मलाई किन यथास्थिति र प्रतिगमनतिर लानुहुन्छ, अग्रगमनतिर लैजानु न।
डाक्टर साहब, अग्रगमन त अब देश गयो कि गठबन्धन गयो भन्ने कुरा भयो। प्रतिपक्षीले त आरोप स्पष्ट रूपमा लगाइसकेका छ नि त। वस्तुत यो अहिले चाहिँ यस्तो भयो, खास गरी यो समग्र चलखेलै यही दिशामा अगाडि बढो, हामी मान्दैनौँ भन्छ। तर अब यहाँ त कानुन र यो नागरिक समाज सबै बाजिए क्या डाक्टर साहब यही विषयलाई लिएर।
होइन, इमान्दार मान्छेले त्यो गरेका छैनन्। जस्तो त्यही कित्ताका पनि अब अस्ति मैले दिनेश त्रिपाठीको सुने होइन, हाम्रो केसी बारको पूर्व अध्यक्ष के नाम रे, शेरबहादुर केसीको सुने, बद्रीबहादुर कार्कीहरूको, ठुल्ठुला जो वास्तविक कानुनवेत्ताहरू हुन् होइन, कार्यकारणले त्यो पेसामा उनीहरू छन्, ती पेसाहरू बदनाम छन्, त्यो कुरा अर्कै हो।
शेरबहादुर केसी।
बदनाम त अब बौद्धिकको पनि भएको छ, चिकित्सकहरू पनि भएको छ, कसको पो बदनामी भएको छैन र हाम्रो समाजमा? किनभने यो केस वाइज कुरा हो। समष्टिमा हाम्रो समाज बौद्धिक रूपमा, राजनीतिक रूप, बौद्धिक रूपमा मर्यादित हुन सकेका छैन, किनभने मूल प्रभाव भनेको राजनीति हो। जबसम्म राजनीति चाहिँ सुध्रिँदैन तबसम्म अरू शाखा प्रशाखाहरूले कहिले पनि एउटा इमेज दिन सक्दैनन्। अब युरोपतिर हेऱ्यो भनेदेखि बौद्धिकहरू निर्णायक हुन्छन्, किनभने उनीहरू परिष्कृत भएर एउटा प्राञ्जल एउटा संस्कार लिएर हिँडेका हुन् र उनीहरू विश्वसनीय तबका हुन् भन्ने एउटा इमेज छ समाजमा। ट्रम्प जस्तो एउटा उदण्ड शासक पैदा भए पनि त्यही अमेरिकी समाजबाट आएको शासक हो नि त ट्रम्प पनि। तर त्यही अमेरिकी समाजले के रियलाइज गर्यो भने हामीबाट यो गल्ती भयो, तत्काल उसले करेक्सन गरिहालेपछि अहिले अमेरिकाको छवि फेरि जहीँका तहीँ भइगयो नि। नत्र त अमेरिका त कति एउटा अराजक र एउटा अलोकतान्त्रिक, एउटा अरूलाई लोकतन्त्रको पाठ सिकाउने, आफू यस्तो घिनौना हरकत गरेर हिँड्ने भन्ने, व्हाइट हाउसमाथि आक्रमण गरेको कुरालाई पनि बिर्सिदियो अमेरिकी समाजले। त्योभन्दा उद्दण्डता र अराजकता त अर्को हुन सक्दैन थियो नि। उसले कुन कस्टमा त्यो सब कुरा बिर्स्यो भनेदेखि कमसेकम ट्रम्पको कहरबाट त हामीहरू मुक्त भयौँ। अब यहाँ ओलीलाई त्यो विधिबाट किनारा लाउनुभन्दा अर्को विकल्प छैन भन्ने मेरो भनाइ थियो। यिनीहरूले चाहिँ न्यायका नौसिङ लगाएर परमादेश र अनेक किसिमका जाली वकिल र न्यायाधीशहरू मिलेर एउटा गलत परम्परा चाहिँ उनीहरूले स्थापित गर्दै, ठिक छ, त्यो पनि हामी बिर्सिनेपट्टि जान्थ्यौँ, प्रोभाइडेड उनीहरूले यस्तो हरकत नदोहोऱ्याइदिएको भए। अब उनीहरू त अहिले खुल्लम खुल्ला, हिजो तिमीहरूले चाहिँ संविधान उल्लङ्घन गर्दा हुन्छ भने त्यति बेला कुरा आउँथ्यो कि टुँडी खेलमा कति उदण्ड युवाहरू भाषण गर्थे इत्यादि गर्थे, तैँले बलात्कार गर्ने भने हामी पनि छोड्दैनौँ भनेर। अब बलात्कारको जवाफ त बलात्कार हुँदैन नि त। अब फाँसीको जवाफ फाँसी कहाँ हुन्छ, हत्याको जवाफ प्रति हत्या कहाँ हुन्छ? यो त मध्ययुगीन यही थियो छ नि त हिजो।
डाक्टर साहब, जस्तो 6 महिनामा प्रधानमन्त्रीले गरेको सम्बोधनमा चाहिँ विधिको शासन सुदृढ भयो, राजनीतिक स्थायित्वको आधार पनि सुनिश्चित भयो, सरकारले सुशासन हासिल गर्दै गयो र स्थायित्वको संशय चाहिँ अब अन्त्य भयो भन्दै गर्दा अब सुरुमा वैशाखमै सकभर अर्ली इलेक्सन गर्ने, त्यो संसदको कार्यकाल नसकिकन भन्ने एउटा पासा फाँकियो। त्यो पासा फाँक्दाखेरि त्यहाँ विवादहरू हुन थालिसके पछाडि अब पहिला माघमा पहिला संसदीय चुनाव, त्यसपछि मात्र स्थानीय चुनाव, जबकि त्यसको कार्यकाल अगाडि नै सकिन्छ स्थानीयको भने 6 महिनापछि धकेल्ने यो प्रपञ्च के हो डाक्टर साहब?
यो त यो मैले भने नि यो सरकार बहुमतको पनि होइन, नेपाली काङ्ग्रेसको पनि होइन, अथवा यो सरकार काङ्ग्रेसको पनि होइन, देउपाको पनि होइन, प्रचण्डको हो भन्थेँ नि म।
अब यहाँ 6 महिनाको वक्तव्यमा शेरबहादुरले के भने के भनेन भन्ने कुराको कुनै पनि अर्थ छैन। प्रचण्डले के भने, प्रचण्ड के भनिदिन्छन् भन्ने कुराको र उनको पछाडि लाग्ने स्यालको हुइयाहरू के भन्दैछन् भन्ने कुराले मात्रै अर्थ राख्छ। जस्तो लन्डनबाट फर्किने दिन चाहिँ शेरबहादुरले हामीले चाहिँ चिठी पठाइसकेका छौँ भन्ने दुई अर्थी किसिमको पत्र शेरबहादुरले एयरपोर्टमा फ्याँके। त्यसमाथि थप व्याख्या प्रचण्डले गर्दै के भने भने हामीले चिठी पठाएको त हो, तर यसमा हामी शीघ्र नै विचार विमर्श गर्नेपट्टि छौँ, यो आशयको हामीले चिठी पठाएका हौँ भने। शेरबहादुरको चिठीबाट एउटा अर्थ निकाले मान्छेले, प्रचण्डको अभिव्यक्तिबाट अर्को अर्थ निकाले। समयले के कुरा पुष्टि गर्यो भनेदेखि शेरबहादुर समाजलाई मिसलिड गर्दै थिए, छल्दै थिए, ढाँट्दै थिए, प्रचण्ड भएको कुरा गर्दै थिए। समयले त यही कुरा सिद्ध गरिदियो नि। अब यहाँ आउँदाखेरि पनि शेरबहादुरले जे जति कुरा त्यहाँ भनेका छन् ती कुनै पनि कुराको केही पनि अर्थ छैन। स्थिरता र स्थायित्वको पट्टि होइन, त्यसको विपरीत परमादेश हो। किनभने दुई तिहाईको सरकार मासेर गठबन्धनको सरकार बनाउनु कसरी स्थायित्व हुन्छ? त्यस्तो ठगी कुरा नै गर्ने हो लोकतान्त्रिक नेताले। जहाँसम्म विधिको शासनको कुरा छ, कसरी विधिको शासन छ यहाँ? 40% दल विभाजन सम्बन्धी संवैधानिक व्यवस्थालाई झारेर 20मा ल्याए, एमालेलाई तोडफोड गरिसकेपछि फेरि 40मा उचाले, त्यसको विरुद्धमा एमाले आएपछि हाउसको त्यो स्थिति उत्पन्न भयो। हाउसै जब अवरुद्ध छ भने कसरी विधिको शासन हुन्छ त? केद्वारा शासित छ त अहिले नेपाल? संवैधानिक परिषदको बैठक बसिरहेको छैन गएको 6 महिनादेखि नै, संवैधानिक नियुक्तिहरू भइराखेका छैनन्, विश्वभरिका राजदूतावासहरू खाली छन्। के भने आयो शेरबहादुर भन्ने मान्छेले? मैले केही पनि बुझिनँ। यस्तो पनि प्रधानमन्त्री हुन्छ देशको? कहाँ छ विधिको शासन नेपालमा? नेपालको अन्तर्राष्ट्रिय छवि के छ अहिले? के भने आयो मैले बुझ्दै बुझिनँ। एउटा जो राष्ट्रिय परिचय पत्र भन्ने दिन्छन् अरे यिनीहरूले, त्यो राष्ट्रिय परिचय पत्रको लागि चाहिँ काठमाडौँ जिल्ला सिडिओ कार्यालयमा लाइनमा लाग्नुपर्छ अरे, दिनको चाहिँ 250 वटा दिन्छ अरे, त्यो 1500 मान्छेको लाइन हुन्छ अरे त्यहाँ। अनि खोइ कहाँ सुशासन छ त? के भने आयो मैले बुझ्दै बुझिनँ। यो रिस उठ्ने कुरा के?
सिटामोलै लुकाएर खान नपाउने अवस्था भयो यो कोरोना सन्तासमा, तर सुशासन र स्थायित्वको आधार सुदृढ गरो यो सरकारले भनेर वक्तव्य दिएछ।
यो त रिस उठ्ने कुरा हो नि। हामी जस्तो मान्छे पनि मलाई कतिपय साथीहरूले भनिरहेको छ, डाक्टर साहब तपाईँ किन रिसाउनुहुन्छ, नरिसाउनुहोस् भनिरहेको हुन्छ। रिसाउने कुरा आइगयो यहाँ त। के भने हो यस्तो? खोइ कहाँ छ त्यो चिज? शेरबहादुरले जो भने चाहिँ यो 6 महिनामा त्यस्तो चिज कहाँ छ नेपालमा? हाउसै चलिरहेको छैन, अध्यादेशहरू दोहोरिएको तेरो आइराखेका छन्। यी पनि तपाईँ अध्यादेशकै सम्भावनाको कुरा आफै गर्दै हुनुहुन्छ त कि होइन? अनि खोइ कहाँ सुशासन छ त नेपालमा? के भने यस्तो मैले केही पनि बुझिनँ।
डाक्टर साहब, यो दिशामा जस्तो यो माघमा संसदीय चुनाव गर्ने अनि मात्र स्थानीय चुनाव, जबकि स्थानीयको कार्यकाल अगाडि सकिन्छ। डाक्टर साहबले हुन त अघि नै भनिहाल्यो, पहिल्यै डाक्टर साहबले यो यिनीहरू चाहिँ वस्तुतः प्रतिगमनको दिशामा जान्छन् भनेर पहिला जुन खालको आशंका गर्नुभएको थियो ठ्याक्कै त्यही दिशामा अगाडि बढ्दै गयो यो घटनाक्रम।
होइन, यिनीहरू ए बाबा, जब मान्छेले जनादेशको विपरीत आफूलाई लैजान्छ, म प्रोफेसर हुँ, तपाईँ पत्रकार हो, तपाईँ आफ्नो पेसामा निष्ठा राख्नुहुन्न भने अनि तपाईँबाट के आशा गर्ने? त्यो त देखिछ नि। अब उनीहरूले आफूलाई लोकतान्त्रिक भनेको छ। लोकतान्त्रिक भनिसकेपछि त लोकतन्त्रमा त जनादेश निर्णायक हुन्छ। पटक पटक समय समय यदा कदा प्रश्नहरू उठे भने त्यसको वैधताको लागि पनि हामीले चाहिँ जनादेश नै लिनुपर्ने हुन्छ। त्यो प्रणालीलाई लोकतान्त्रिक भनिन्छ। जस्तो उपनिर्वाचनलाई एउटा अर्को परीक्षा हो कुनै पनि सरकारको, कुनै पनि शासन व्यवस्थाको भन्ने हुन्छ। उपनिर्वाचनमा गइन्छ अनि त्यहाँ जे जनताले भर्डिक्ट दिन्छन्, सरकारका उम्मेदवारलाई विजयी बनायो भने सरकारको शासन शैली ठिक छ, कुशासन भए पनि त्यसले वैधता पाएका सिद्धो कुरा ठिक छ। अब होइन भने त्यसको वैधता सकिँदै गयो। अनि जब फुल निर्वाचन हुन्छ त्यहाँ उनीहरूले निर्णायक रूपमा पराजय बेहोर्नुपर्ने त्यस्तो स्थिति आउँछ। लोकतन्त्रमा चाहिँ त्यो विधि मानिन्छ। अब यता त्यो एउटा अपवादबाट बच्नको लागि यिनीहरूले यो अपराध गर्न खोजिराखेको हो। किनभने अब स्थानीय निर्वाचनमा गए, स्थानीय निर्वाचनको दुई तिनवटा खतराहरू त्यहाँ छन्। गठबन्धनलाई त्यहाँ प्रहार हुन सक्छ वा गठबन्धन पराजित हुन सक्छ, लोकल्ली गठबन्धन बन्ने सम्भावना छ अरे भन्ने सुन्छु म। मानिलिउँ त्यस्तो भयो भने त यो गठबन्धनको त औचित्य र वैधता सबै कुरा सिद्धिन्छ नि त। त्यसबाट बच्नको लागि उनीहरू यो प्रतिगमनको बाटोतिर गए। यिनको कुरै नगर्नु, यी त यस्तै मान्छे हुन्, सिद्धियो कुरा। तर जुन आफूलाई बौद्धिक इत्यादि भनिरहेछन् नि तिनीहरू चाहिँ के यो सब हामीले मात्रै देख्ने त होइन होला नि त। त्यहाँ चाहिँ मलाई खेदजनक लाग्छ। अब यी यस्ताबाट त कि जसले शेरबहादुरलाई प्रधानमन्त्री हुने म्यान्डेट हो र 5 वर्ष त नेपाली काङ्ग्रेस त प्रतिपक्षमा बस्ने म्यान्डेट हो, प्रचण्डलाई यो गर्ने म्यान्डेट हो र स्थायित्व र नेकपाको पक्षमा हो नि जनमत, त्यो टुट्ने बित्तिकै त त्यसको वैधता सिद्धिएको हो नि त।
डाक्टर साहब, हिजो प्रज्ञा प्रतिष्ठानका डबलीदेखि बालुवाटारको गेटसम्म धरना दिने आन्दोलनमा उत्रिएका नागरिक समाज र बौद्धिक वर्ग कहाँ कुनातिर पसे त अहिले यस्तो हुँदाखेरि?
त्यो मैले भनिसकेँ, त्यो तिनवटा चिज नेपालमा छैन, त्यो म मान्दिनँ। नेपालमा मिडिया छैन, बौद्धिक छैन, नागरिक समाज छैन। यो तिनवटा छ तपाईँले भन्नुभयो भने म त्यसमा बहसै गर्न चाहन्न, त्यो छैन नेपालमा। छन् व्यक्तिगत रूपमा त्यस्ता मान्छे, राम्रा मान्छे, इमान्दार मान्छे, व्यावसायिक पत्रकारहरू, जिम्मेवार नागरिक समाजहरू पनि छन्, त्यो कुरा म मान्छु। तर उनीहरू मूल प्रवाहीकृत हुन सकेका छैनन्, उनीहरू अलग थलग छन्, किनारामा छन्, कहाँ छन् कहाँ छन्। र यिनीहरू नै जो चाहिँ यो हत्यारा बसेका छन् तिनीहरूले चाहिँ अनि आवश्यकता अनुसार त्यो भोपू चाहिँ समाजमा फाल्छन् र त्यसलाई नै मिलीभगत छ एकअर्काको। तपाईँ देख्नु भएन अस्ति कान्तिपुरको ब्यानर न्युज, जुन यो देवकोटा भन्ने सचिवको त्यति बेला सरुवा भएको थियो, त्यो इलेक्ट्रिक भेहिकल इन्डियाबाट ल्याएको इलेक्ट्रिक भेहिकललाई चाइनाबाट ल्याएको भन् भनेछन् यिनीहरूले। यो केपी ओलीकै ग्याङले भनेको होला। उनले नमानेपछि उनी त्यहाँबाट चाहिँ सरुवा हुनु परेको भन्ने ब्यानर न्युज रहेछ कान्तिपुरको। अब अहिले त्यही कान्तिपुरले के ब्यानर न्युज बनायो भनेदेखि योगेश भट्टराईले चाहिँ नारायण हिटीको क्याफेटेरिया सदर गर्न नमानेको कारबाही स्वरूप तिनलाई त्यहाँबाट सरुवा गरिदिएको थियो भनेर त्यही कान्तिपुरले ब्यानरै न्युज बनाएको रहेछ। अब यो कुनै पत्रकारिताको धर्म होइन नि। अब कुन चाहिँ कुरा सत्य हो त? त्यो देवकोटालाई इलेक्ट्रिक भेहिकलको कारणले सरुवा गरिएको हो कि नारायण हिटीको कारणले सरुवा गरिएको हो त? बा अहिले उनी अमेरिकामा बसोबास गर्छन् अरे, उनी उतै बसोबास गर्न हिँडेका हुन् कि यसो छोराछोरी भेट्न मात्रै गएका हुन्, के हो त कुरा? त यसबाट त उनको पनि एउटा विश्वसनीयताको प्रश्न आयो, मिडियाको पनि विश्वसनीयताको प्रश्न आयो नि त। तर यो एउटा सङ्केत मात्रै हो। अधिकांश हाम्रा माध्यमहरू यही खालका अविश्वसनीय छन्। बौद्धिकको कुरा पनि यही छ। जस्तो अहिले चाहिँ यिनीहरू यही परमादेशवालाहरू के भन्दैछन् भने मङ्सिरसम्ममा दुवैको निर्वाचन गरे अब भने त मिसलिड हुन्छ नि त नेता त, किनभने यस्तैको कुरा सुनेर केपी ओली पनि फसेका हुन् नि। न्यायाधीशहरूले नै भनेको हो नि यो मध्यावधि गर्न हुन्छ हजुर भन्ने त न्यायाधीशहरू नै हुन्, कानुनवेत्ताहरू नै हुन्, हामी हो र भने क्याटेगोरिकल्ली न्यायाधीशहरूले भनेको छ हुन्छ हजुर यो भनेर। संवैधानिक व्यवस्था नहुनुको मतलब मध्यावधि गर्न पाइँदैन भन्ने होइन भन्ने अपव्याख्या केपी ओलीको कानमा चाहिँ कोचिदिएका छन्। नत्र भने पढाइरहेका मान्छे केपी ओली के मूर्खले बोकेर हिँडिरहेका पात्र हुन् र त्यहाँ पनि छन् त ल ग्रेजुएटहरू। तिनीहरूले नियुक्त गरेका न्यायाधीश सर्वोच्चकै न्यायाधीशहरू तिनको पार्टीका चाहिँ न्यायाधीशहरू त्यहाँ छ्यास्यास्ती छन् भनेन नि त तिनीहरूले यो कुरा। कसैलाई त सोधे होला नि त केपी ओलीले। अब म तपाईँलाई
राइट ह्यान्ड सुभाष नेम्बाङ छन् नि त्यतिको कानुन वेत्ता,
ती सबै कसैलाई नसोधे होला त त्यहाँ।
अग्नि खरेलहरू छन्।
अनि अब धेरै वर्ष पहिला, 8-10 वर्ष पहिला, 13 वर्ष जति पहिला लैजाँदाखेरि तपाईँलाई म रुक्माङ्गदको प्रकरण तपाईँलाई बताउँछु। त्यो बेला चाहिँ यिनै अहिले जो यो स्थानीय र राष्ट्रिय निर्वाचनको सन्दर्भमा अन्टसन्ट बक्न थालेका छन्, परमादेशको बारेमा जो अन्टसन्ट बक्न थालेका थिए, नेपाल बारको आन्दोलन सन्दर्भमा चोलेन्द्र शमशेरलाई जो अन्टसन्ट भन्दै अहिले चाहिँ टाक्सिरहेका जो कानुन व्यवसायीहरू हुन् तिनीहरूले नै भनेको मैले हिजो सुनेको, तिनीहरू नै रुक्माङ्गद प्रकरणमा के भन्थे भने रुक्माङ्गदलाई हटाउनु जायज हो भन्थे तिनीहरू। मैले भने यो त एक त विस्तृत शान्ति सम्झौताको पनि बर्खिलाप हुन्छ, एक त त्यसलाई व्यवस्थापन गर्ने हिसाबले पनि असजिलो हुन्छ। त्यसकारण शान्ति प्रक्रियालाई एउटा निष्कर्षसम्म नपुर्याउँदासम्म दुवैतर्फका कमान्डरहरू नचलाउनु राम्रो हुन्छ। एक सैनिक नियमअनुसार पनि यो उपयुक्त हुँदैन। नेपाली सेनाको पद्धति र परम्पराका दृष्टिकोणले, चेन अफ कमान्डका दृष्टिकोणले पनि यो उपयुक्त हुँदैन। किन एउटा कमान्डर चलाएपछि त त्यहाँ को ल्याउने, त्यसको वरीयता कसरी मिलाउने, यसले पनि यो मिल्दैन। जुन अर्को एउटा ढोडोको तोकमालाई माओवादीले बोकेर तँलाई कार्यवाहक दिउँला, रुक्माङ्गदलाई डाँडा कटाउँ भनेर चाहिँ उचाल्यो, त्यो ढोडोको तोकमालाई बोक्नु पनि नेपाली सेनाको भाग्य र भविष्यका दृष्टिकोणले समेत पनि उपयुक्त हुँदैन। यो तर्क मैले तिनै कानुन व्यवसायीहरूसँग तिनीहरूकै मञ्चमा गएर गर्दाखेरि उनीहरू मसँग रिसाए। 12 वर्ष पछाडि प्रचण्डले चाहिँ दिल्लीमा गएर के भने भने वास्तवमा रुक्माङ्गदलाई मैले चलाउनु गल्ती थियो, त्यो त गल्ती थियो त। तिनै कानुन व्यवसायीहरू फेरि प्रचण्डलाई उचाल्दैछन् र के भन्दैछन् भने दुवै निर्वाचन मङ्सिरसम्ममा गर्नु अनुपयुक्त हुँदैन, त्यो मिल्दै मिल्दैन।
मङ्सिर हो र डाक्टर साहब, यहाँ त माघ भयो, माघ हुँदै चैत, अब यहाँ अहिले त डाक्टर बाबुराम भट्टराईले त दुच भन्न थालेका छन्।
छोडिदिउँ, जे यिनीहरू त जे पनि भन्छन् छोडिदिउँ। तर रामकुमारी झाँक्रीहरू के भन्थे भने केपी ओलीले चुनाव भन्नुको मतलब चुनावै नगर्ने चुनाव हो भन्थे। अब अहिले चाहिँ हजुर, अब अहिले चाहिँ प्रचण्डको त एउटा मिसन थियो, छोडिदिउँ न।
प्रचण्डले भनेका हुन् डाक्टर साहब, प्रचण्डले भनेका हुन् नि।
रामकुमारी त पार्टी फुटाउने, त्यो त कुलङ्गार हो नि, पार्टी आफ्नो पार्टी फुटाउने भने त कुलङ्गार होइन। माधव कुमार रामकुमारीहरूलाई यस्तो गैर जिम्मेवारी हो नि। प्रचण्डले त एमाले सिद्ध्याउनु थियो, जे पनि भन्छन् नि उनलाई त, किनभने एमालेसँग उनको प्रतिस्पर्धा थियो, उनको त धर्मै त्यही थियो, जताबाट पनि एमालेलाई तहस नहस गराउने यही त थियो। रामकुमारी माधव कुमार नेपालहरूको त खालि एउटा मन्त्री प्रधानमन्त्री हुने मात्रै त कुरा थियो। एउटा मन्त्री प्रधानमन्त्री हुनको लागि आफ्नो आमाको छातीमा लात हान्न पाइन्छ? प्रचण्डले त्यो भन्नु र यिनीहरूले त्यो भन्नुमा त ठुलो फरक छ नि। अब यी जुन मान्छेको म कुरा गर्दैछु उनीहरू त विधिको शासन, संविधानको धारा उपधारा, ऐन नियम खेलाएर भात खाने मान्छेहरू हुन् नि त यिनीहरू। अब यिनीहरूले नै यस्तो कुरा कसरी हुन्छ? यो स्थानीय निर्वाचन वैशाखभन्दा उता लैजाने कुन नियममा त्यस्तो व्यवस्था छ? 2 महिना अगाडि यसको चाहिँ कार्यक्रम प्रकाशित गर्नुपर्छ भन्ने निर्वाचन ऐनमा छ त्यो 72को।
आयोगले डेटै दिइसकेका छन् डाक्टर साहब, यो मितिमा भनिदियोस् न सरकार चुनाव घोषणा गर्नेछ।
आयोग त लाचार छायाहरूको यिनीहरूको चाहिँ पद किनेर जाने थाङ्नाहरूको कुराहरू छोडिदिनु के। यिनीहरूको आयोग सहायकको विश्वसनीयता भइदिएको भए निर्वाचन आयोग अहिले जिउँदो भएर त्यहाँ बसेको भएदेखि ऊ यसरी थर्केर यसरी जागिर खाएर त्यहाँ बस्थ्यो, त्यसको पनि कुरा छोडिदिउँ, म त्यसको पनि कुरा गर्दिनँ। तर ठ्याक्कै नियममा के छ ऐनमा के छ भन्ने कुराको घोडा चढेर अहिलेको परमादेशी सरकार आएको होइन। हामी कुरा गर्दैछौँ नागरिक समाज, कानुन व्यवसायीहरू, बौद्धिकहरूको सन्दर्भमा। हामी यी त लाचार छाया हुन् चाहिँ त्यही अख्तियार भन्नुहोस् न। अब अहिले अख्तियार छ कि छैन कसलाई थाहा छ? ऊ त्यहाँ राष्ट्रपति छिन्, राष्ट्रपति कार्यालय छ कि छैन अहिले कसलाई थाहा छ? ल भन्नु त, छ त राष्ट्रपति पद भन्ने नेपालमा अहिले? यस प्रकारले त्यो चाहिँ एउटा संवैधानिक र गरिमाशाली संस्थालाई अप्रासङ्गिक बनाएर थन्क्याउन पाइन्छ? हिजो राष्ट्रपतिको कुरा मात्रै हुन्थ्यो नि, किनभने उनीहरूले त्यो पदलाई पनि दुरुपयोग गर्ने, एउटा लाचार छायालाई राष्ट्रपति बनाउने अनि कार्यकारीले त्यसलाई चाहिँ दुरुपयोग गर्ने। तर राष्ट्रपति भनेको त अलग्ग संस्था हो नि। राष्ट्रपति राष्ट्रको मालिक स्वामी, जसले चाहिँ सङ्कट पर्दाखेरि सम्पूर्ण देशवासीले त्यसलाई हेर्छन्। त्यहाँ हाम्रो राष्ट्रपति कार्यालय छ, त्यहाँ हाम्रो राष्ट्रपति छ, त्यसले केही न केही सङ्कट मोचन गर्छ। त्यो पद हो नि, त्यो त यिनीहरूको हातको खेलाउना हो त्यो पद। त्यसलाई लिएर म बोलिरहेको छु। अब यो क्लियर कट निर्वाचन सम्बन्धी ऐनमा पनि 2 महिना अगाडि नोटिस जारी गर्नुपर्छ भन्ने छ। जेठ 6 गते अर्को नेतृत्व आउनै पर्छ। यो 6 महिनाभित्र अब व्याख्या प्रचण्डले मैले आफै सुनेको थिएँ, धारा 225लाई उद्धरणमा लिँदै 6 महिनाभित्रमा गर्न सकिन्छ भनेर अपव्याख्या गर्दै थिए। र अहिले यिनीहरूको स्यालोको मियामा यिनीहरू के भन्दैछन् भनेदेखि निर्वाचन ऐन र संविधान बाजेको हुनाले भन्दैछन्। त्यसमा क्लियर कट गगन थापाले भनिसके हो, त्यसमा हामीले छलफल गरेको हो, विचार विमर्श गरेको हो। र यो मैले त प्रश्न के उठाएको थिएँ भने यदि संविधानसँग बाज्यो भने यो बाज्ने गरी नियम बनाउने बेइमानहरू को हुन्, मैले यहाँ प्रश्न उठाएको थिएँ। तर यिनीहरू बनाउने त रहेछन् त यिनीहरू नै। र के भने क्लियर कट चाहिँ गगन थापाले बनाउने हामी नै हौँ बनाएको र यसरी नै बनाएको। असामान्य स्थिति आएको खण्डमा 6 महिनासम्म पछि जान सकिन्छ भन्ने हिसाब भने त सम्पूर्ण कुरालाई आफ्नो अनुभव ल हेर्नु बाबु यो यस्तो ल यस्तो मलाई यस्तोमा मलाई नहाल्नु, मलाई यस्तोमा बोल्न पनि मलाई घिन लाग्छ र लज्जाबोध हुन्छ। यस्तो पनि नेपालमा कानुन व्यवसायी छन्, यस्ता पनि बौद्धिक छन्, यस्ता पनि नेता छन् भन्नुपर्दा मलाई यस्तो यस्तो फोहोरी कुरामा मलाई नबोलाउनुहोस्। मलाई त कुनै के अरे हिरोइन भारतकी तिनको नाम पनि बिर्सेँ मैले,
भारतको त धेरै हिरोइन छन् डाक्टर साहब,
राम्री चाहिँ भनौँ न अलिक चले कि हाम्रा पाला कि, अब यहाँका हिरोइनको भनौँ भने माधुरी दीक्षित, अब यहाँकाको भनौँ भने झम्टिन आइहाल्छन्, मैले यहाँकाको त भन्नै छोडिहालेँ।
माधुरी दीक्षित।
एउटा सन्दर्भमा कहाँ के आयो भने पनि झम्टिहाल्छन्। माधुरी दीक्षितको कुरा गरौँ बरु, कमसेकम उहाँ त कुट्न आउँदैन होला भन्ने अनुमान नि
डाक्टर साहब किन यसरी आवेगमा आउनुभयो आज एक्कासी?
होइन। आवेग सावेग के भने धेरै तल आयो क्या यिनीहरू। अब गगन थापाले के भनिसके भनेदेखि यो 6 महिनाको कुरा हामीले यिनीहरूले भने जस्तो गरी ल्याएकै होइन भनिसके। 6 महिनाको कुरा आयो नि त मुख्य, 6 महिनाभित्र चाहिँ निर्वाचन स्थानीय यिनीहरूले यही 6 महिनालाई टिकेर मङ्सिरसम्म लाने, उताबाट तानेर मङ्सिरसम्म ल्याउने, कोभिड र केही कुरा देखाएर 1 वर्ष ठेल्ने र स्थानीय निकायलाई चाहिँ रिक्त राख्ने, यही नै प्रपञ्च हो। यस्तो कुरालाई पनि छलछाम गर्ने पनि कानुन व्यवसायी हुन्छ, बौद्धिक हुन्छ। कानुनमा पिएचडी गरेको रे यिनीहरूले, अझ फेरि यो कानुनमा पिएचडी गरेको मान्छेले यस्तो बोल्छ, ए यो पिएचडीले सिकाउने यही हो? मैले त 25 जना पिएचडी निकालेँ, यस्तो त मैले एकजना पनि विद्यार्थी बनाएको होइन। यसको लागि मैले उसलाई दीक्षा दिएकै होइन। यदि मेरो विद्यार्थी हो र यस्तो भन्दै हिँड्छ भने त्यो डिग्री मैबाट फिर्ता लिन्छु। त्यस्तो पनि पिएचडी गरेको मान्छे हुन्छ हो। त्यसमा मैले यो किन तपाईँले मलाई त्यो सोध्नुभयो नि त, ए त्यस्तो पश्चगामी कुरा, म त क्रान्तिकारी परेँ, अग्रगामी नि म त। यिनीहरू त मुखका मात्रै अग्रगामी हुन्, फटाहरू हुन् यिनीहरू, हामी त रियल अग्रगामी हौँ। र एउटा अग्रगामी मान्छेलाई प्रतिगामी प्रश्न सोध्नु त झचल्दैन भने।
प्रश्न प्रतिगामी होइन, गलत समाजको गतिविधि चाहिँ प्रतिगामी हुँदै गयो भन्ने कुरो हो डाक्टर साहब।
अब कति फोहोरी कुरामा कति बोल्ने भन्ने लाग्यो, छक्कै परेँ कि म त। यो मलाई पनि जम्मै कुरा थाहा थिएन। म त यो कर्मचारीले बनाएको होला यो निर्वाचन सम्बन्धी ऐन भन् ठान्थेँ म, त्यो त यिनीहरूले नै बनाएर रहेछ थिएँ। म त नियमावली मात्रै हो कि,
अब विधायिका यिनीहरू हुन् डाक्टर साहब, कर्मचारीले कसरी बनाउनु त?
त्यो म त नियमावली मात्रै हो कि भन्दै थिएँ, यो त ऐन नै रहेछ। त्यो त्यहीँबाट बनेको। गगन थापाले खुल्लम खुल्ला भने यो हामीले नै बनाएको, सुविचारित बनाएको। कुरा के रहेछ भनेदेखि हुन्छ पर्छ नि त कहिलेकाहीँ, जस्तो अहिले कोभिडकै कुरा छ, भोलि महामारी अरू आउलान्, बाढी पहिरो होला, अनि कहाँ निर्वाचन गरेर हिँड्ने त?
अब यहाँ मध्य दसैँमा डाक्टर साहब, असोजमा अहिलेसम्म थाहा छैन कि असोजमा चुनाव हुँदै जान्छ, त्यो असोजमा दसैँको मुखा चाहिँ चुनाव घोषणा गरौँ भनेर डाक्टर बाबुराम भट्टराई हिँडेका छन्, जसले चाहिँ केपी शर्मा ओली नवफाँसीवादको तत्त्व के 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 भन्दै लागेका छन्। के हो डाक्टर साहब यो चाहिँ?
बाबुरामलाई लिएर बोल्नु बेकार हुन्छ क्या यो तपाईँहरूले गरेको अन्यायको कोपमा। किनभने हिजैदेखि मैले भने बाबुराम तात्विक मान्छे होइनन्, टेक्नोक्रेट पढे लेखेका मान्छे हुन्, पढ्दा लेख्दैमा नेता भइँदैन।
होइन, अब बाबुराम भट्टराई त अब यस्तो नि डाक्टर साहब, नेपालको अहिले समकालीन राजनीतिज्ञहरूमा धेरै पढेको विद्वान व्यक्तित्व भनेर बुझिने हो नि त समाजले बुझ्दा त।
होइन नि, यो सभ्य मुलुकमा चाहिने पात्र, यस्तो मुलुकमा जति अनपढ मूर्ख भयो त्यति नै हस्ती हुन्छ यो देशमा। यो देशमा त 8 क्लास पढेको मान्छे परराष्ट्र मन्त्री हुन्छ, एउटा जेटीलाई लगेर उनीहरू अर्थमन्त्री बनाइदिन्छ, त्यस्ता लठुवाल चलाएको देश हो यो। त्यहाँ बाबुरामको के काम छ? बाबुराम त जेएनयुको प्रोफेसर ठिक छ, मैले पहिले भनिदिइसकेँ। पढाइ लेखाइमै प्रधानमन्त्री हुने भने त म स्थायी प्रधानमन्त्री हुनुपर्छ, त्यसैले मलाई बनाउनुहोस् न, म चलाइ पनि दिन्छु, वास्तवमा देशै चलाइदिन्छु, सुधार बनाइ नै दिन्छु कि म त, त्यो भिजन मसँग छ। तर म त मन्त्री पनि हुन सक्दिनँ, त्यो त पहिल्यै भनेको कुरा हो। यो त टिकटक पनि भइसक्यो, यो त देदिया बन्दुक हो गया हलदार लठुवाले चलाएको देश हो बाबु यो त
डाक्टर साहब त्यसो भए समग्रमा यो हिजो पनि 59 सालमा जे भयो त्यही दिशामा नै त्यस यता त्यो स्थानीय रिक्त रहे जस्तै अब स्थानीयलाई रिक्त बनाउने, कतिपयले त यो सङ्घीयतामा नि जुन प्रश्न उठाएका छन् नि त्यो हिसाबले बरु यो एकचोटि अभ्यास गरौँ न त भन्ने खालको दिशामा त जान लागेको होइन डाक्टर साहब।
होला। तर हामी त्यहाँ अडिनु हुँदैन, किनभने यो नेपाली जनताको भाग्य भविष्य सुख दुःखसँग जोडिएको कुरा छ नि। किनभने जम्मै यिनीहरूले जे जति गर्छन् अनि त्यसको घानमा त जनता पर्नुपर्छ नि, होइन त? जस्तो सङ्घीयता ल्याउनु पर्यो नि, मधेसलाई सशक्तिकरण गर्नु पर्यो। 74 जना मधेसको जनताले ज्यान गुमायो नि त। निमुखा मधेसी जनतालाई मधेसीको नाममा निमुखा मधेसी जनताको ज्यान लिने अधिकार यी चतुरे मधेसी नेताहरूलाई छ भन्ने कुरा भयो यो। अब जनयुद्धको नाममा कसैको छोरी बुहारी स्वास्नीलाई राष्ट्रपति बनाउनको लागि 17,000 मान्छे बलि चढाउन पाइन्छ भन्ने कुरासँग यो सम्बन्धित छ। यो ख्यालठट्टासँग सम्बन्धित छैन नि त। अब भोलि फेरि यही कुरा हुन्छ, मानिलिउँ सङ्घीयता गयो, अनि त्यो सङ्घीयता केले लिन्छ त? किन फेरि चाहिँ एकात्मवादी खस पहाडे चिन्तनले खाइदियो भन्छन्, फेरि मधेसमा चाहिँ क्रान्तिको ज्वाला दन्किन्छ। बालवाला मन्त्री गएर त रौतहट दोहोऱ्याइदिन्छु भने साँच्चै भोलि यिनीहरूले भनेका कुराहरू पछि हट्ने कुरा आयो भने त फेरि अर्को रौतहट दोहोऱ्याइदिन्छन्। अनि त्यो रौतहटमा को मर्छ? ल रौतहटमा को मऱ्यो एकचोटि दिमागमा ल्याएर हेर्नुहोस् त, कसरी मारे को मरे लिएर आउनुहोस् त हेर्नु। यिनका छोराछोरी मरेका छन् त त्यहाँ, निमुखा जनताका छोराछोरी मर्ने हो नि त त्यहाँ। कोची कोचीकन यौनाङ्गमा चाहिँ स्टोभको उसले घोची घोची कोचिकन चाहिँ मारेको छ, रेप भएको छ त्यहाँभित्र। अनि त्यो कथा दोहोरियो भने अनि त्यो वहन गर्ने भोलि कसले हुन्छ? यिनले हो र त्यो। यिनीहरू त उहाँ लन्डनमा बसेर पढिरहेको हुन्छन्, जेएनयुमा बसेर पिएचडी गरिरहेको हुन्छन् यिनीहरू त। रोल्पामा त एउटा सोझो मगरको छोरो लडिरहेको हुन्छ, यादवको छोरो लडिरहेको हुन्छ रौतहटमा।
डाक्टर साहब, त्यसो हो भने जस्तो प्रचण्ड माधव नेपालहरूलाई ठिक लागेन भनेर उनीहरूले जसरी जसरी चाहन्छन् त्यसै त्यसै गरेर अनि यो चुनाव 6 महिनापछि अथवा 6 महिना अघि अथवा उनीहरूले कुन मिति चाहन्छन्, पहिला कानुनअनुसार स्थानीय पहिला कि अथवा संसदको पहिला कि, यो दिशामा चाहिँ अनि लाचार रूपले अब यो काङ्ग्रेस जो चाहिँ हामी लोकतन्त्रवादी विधिको शासन जेसुकै भने पनि त्यो दिशामा यो काङ्ग्रेस पनि लत्रक्क परेर लागिराख्ने अनि यहाँका बौद्धिक समाज, नागरिक समाज, अब डाक्टर साहबले त छैनै भनिहाल्नुभयो, अनि जनता स्वयं चुप लाएर बस्नुपर्ने र उनीहरूको स्वार्थको लागि कोप भाजनमा पर्नुपर्ने, यो के हो डाक्टर साहब? यो चाहिँ
होइन, त्यसो भने त मैले पहिला भनिसकेँ नि, क्यास्ट्रोले भने जस्तो कि समाजवाद होइन भने मृत्यु।
अमुक राजनीतिक दलका नेताहरूलाई पार्टीभित्रको झगडा नमिल्दा देशले यो दुर्गति भोगिराख्नु पर्ने, अनि त्यस पछाडि अब अहिले फेरि अब उनीहरूलाई फेरि भोलि त्यहाँ तल स्थानीय तहमा सिट कति होला, सङ्घमा पनि जितिएला कि नजितिएला भन्ने दिशामा गर्दा 6 महिनापछि 6 महिना अगाडि यो दिशामा अनि हामी चाहिँ चुपचाप रुमाल लिएर हेरिराख्नुपर्ने डाक्टर साहब।
त्यतिले मानेन, यिनीहरूलाई अनिवार्य जितेर आउनु पर्नेछ। जितेर आउने स्थिति भएन भने जिताएर ल्याउनु पर्नेछ यिनीहरूलाई। जस्तो विगत दोस्रो संविधान सभामा प्रचण्डले पनि हारेको, उपेन्द्र यादवले पनि हारेको, विजय गच्छेदारले पनि हारेको हो नि त। रेणुले नै भनिसकिन् जसरी चाहिँ जिताइयो चितवनमा, त्यो मेरो बुवालाई बदनाम गर्ने आशयबाट भएको त रेणुले नै भनिसकिन्। फटाइ भएको भन्ने कुरा त उनले मानिन्, उनले नै मानिसकिन् नि जो कर्ता हुन्। तपाईँ यहाँ निर्वाचन आयोग भन्नुहुन्छ, त्यही निर्वाचन आयोग नै हो जसले यो धाँधलीलाई वैधता दियो र त्यही अदालत नै हो जसले यसलाई कानुनी रूपमा पनि सदर गरिदियो, किन यी जम्मै विषयहरू निर्वाचन आयोग हुँदै सर्वोच्चमा पुगेका थिए। त्यसपछि आज सर्वोच्चमा यो दिन आइराखेको हो नि त। तपाईँ यसलाई चाहिँ लिङ्क गरेर हेर्नुहुन्न भने त केही पनि बुझ्नुहुन्न। यदि त्यहाँ बौद्धिक हुन्थे, कानुन वेत्ताहरू हुन्थे भने त यो कुरामा त उनीहरू प्रतिरोध गर्थे नि त। यदि मिडिया हुन्थ्यो भने त यो कुरालाई बाहिर ल्याउँथ्यो नि त उसले। जुन अघि देवकोटाको हामीले कुरा गऱ्यौँ त्यस्तो गर्थ्यो र मिडिया हुन्थ्यो भने प्रश्न उठाइदियो नि त योगेशले, तिमीहरू के गरेर हिँड्छौ त्यही गरेर हिँड, मलाई किन तान्छौ, म त तिमीहरूको लागि लडेको हुँ भन्यो नि त बैगुनी केटोले। बैगुनी भए पनि लडेको त हो नि केटो, त भनिदिनु परेन भने। योगेश मन पर्दैन भन्दैमा फटा मात्रै गरेको कुरा मात्रै भन्दै हिँड्ने हो भने त बौद्धिक हुनुको अर्थ के हो त? हामीले त राम्रो गऱ्यो भने अँ भाइ गरिस् भन्नु पर्यो, बिगाऱ्यो भने बिगारिस् त केटा भनिदिनु पर्यो नि त। त यो प्रचलन हाम्रो देशमा नहुनु नै आजको नियति हो भन्छु म। त्यस कारणले हामीले बल गरेर भन्नु पर्यो, क्यास्ट्रोले भने जस्तो समाजवाद होइन भने मृत्यु। समाजवाद भनेको चाहिँ निष्ठामा उभियौँ भने हो नेपालको सन्दर्भमा। समाजवाद भनेको चाहिँ, मृत्यु भनेको चाहिँ निष्ठामा नउभिने हो भनेदेखि अनि बैगुनी केटो भइन्छ। अब अहिले 101 युवाहरूको राजनीतिक भविष्य विचलनमा परेको परेन। घनश्याम भूषाल कहाँ छन् त अहिले? खोइ त सुरेन्द्र पाण्डे केही नाम सुनिँदैन, युवराज गेवाली, अष्टलक्ष्मी शाक्य नै धराशायी हुने त देखियो, भीमाचार्य बर्बाद भइसके सुनसरीमै, द्वारिक चौधरीले 250 भोट मात्रै पाए 1200मा, अवसानको सङ्केत होइन त्यो। यो सिनारी किन आयो त भन्ने प्रश्न हो। यसमा के हामी रमाउने? द्वारिक अवसान भयो, भीमाचार्य अवसान भयो, बैगुनी केटो अवसान भयो, हामी आह्लादित हुने यो होइन नि त। हामीले त सबै प्रतिभाहरूलाई प्रवर्धन गर्नु पर्यो।
सबै राम्रो प्रवृत्तिहरूलाई झगडा गर्नु पर्यो, सुशासनको प्रत्याभूति एउटा सभ्य मुलुकको रूपमा प्रस्तुत गर्नु पर्यो नि त। हामीले नेपाललाई स्विजरल्यान्ड बनाउने भन्छन् नि, नेपाललाई सिङ्गापुर बनाउने भन्छन् नि, के भने हो त्यस्तो? त्यसलाई एउटा आदर्शको रूपमा यिनीहरूले भन्न खोजेको। हाम्रो भनाइ के भने नेपाललाई स्विजरल्यान्ड बनाउने होइन, नेपाललाई सिङ्गापुर बनाउने होइन, नेपाललाई नेपालकै रूपमा कोरीबाटी गर्ने हो। यो हो नि त आइडियोलोजी। यसको प्रस्तावनै रङ छ। स्विजरल्यान्ड अर्कै मनोबनोट छ, नेपाल स्विजरल्यान्ड जस्तो छ भन्थे मलाई। म पनि 20 वर्ष अगाडिसम्म स्विजरल्यान्ड पुगेको नपुग्दासम्म हो कि जस्तो लाग्थ्यो। भरे नेपाल र स्विजरल्यान्डको तुलनै हुँदो रहेछ। त्यहाँको भूगोल, त्यहाँको मनोबनोट, त्यहाँको संरचना नेपाल जस्तो छँदै छैन। त्यहाँका फोना फर्नाहरू, त्यहाँको वन जङ्गल झरना, त्यहाँको ताल तलैया नेपालसँग काहीँ पनि तुलनै हुँदैन। त्यस्तो हावादारी कुरा भन्दै हिँड्ने हो।
डाक्टर साहब, यो 6 महिनापछि चुनाव धकेल्ने चलखेलको कारणले अथवा पत्रकार, नागरिक समाज, बौद्धिक वर्ग जो छन् यो यहाँ यो प्रतिगामी कदम चाल्न दिशामा उद्धत हुँदै गर्दाखेरि पनि चुप लागेको कारणले अथवा के कारणले डाक्टर साहबलाई आज धेरै आक्रोश आयो? डाक्टर साहब आज अलि आक्रोशित हुनुभयो डाक्टर साहब।
होइन, मलाई आक्रोश छैन। म कहिले आक्रोशित पनि हुन्न, म आह्लादित पनि हुन्न। यो प्रस्तुतिको चाहिँ एउटा विधि हो। खालि मेरो असन्तुष्टि केमा हो भनेदेखि कति यस्तो झिना मसिना कुरामा चाहिँ बहस गरिरहने। कानुनमा पिएचडी गरेको मान्छेले त्यतिका चाहिँ ऐन नियमावली हुँदाहुँदै यस्तो यस्तो कुरा भन्दै हिँड्छ भने यस्तो कुरा सुन्नु पनि अपवित्र हो भन्ने मेरो आशय हो। किनभने घुस खाने र घुस दिने बराबर हुन् भनेको छ नि त पृथ्वीनारायण शाहले। जस्तो अहिले यो नारायण हिटीको कुरा आयो नि त, होइन? नारायण हिटीको कुरा आउँदाखेरि मान्छेले घुस दिनेलाई मात्रै लखेटे नि त, बतासलाई मात्रै लखेटे नि त। मैले के प्रतिरोध गरिदिएँ भने होइन है, समात्ने हो भने घुस खानेलाई पनि समात। बतासले फटाइ गरेको भने कति फटाइ गरेको त्यहाँ मात्रै प्रश्न उठाओ। तर यसको सम्पूर्ण कमिसन गैर कानुनी तरिकाले यावत फाइल सदर गरेको छ भने कर्ताहरू अरू नै छन् है, मैले यो भनेको थिएँ नि त। तर यहाँ के भने त्यो बतास भन्ने नै अपराधी हो भने जस्तो गरेर विषय अगाडि लगिदिए।
अहिले विषय अलिअलि चेन्ज हुँदै गएको छ डाक्टर साहब। अहिले प्रेम आले पनि लुम्बिनी प्रकरणमा मुछिँदै गएका छन्।
हुँदैन त गलतमा त भनेको त मैले भने उनीहरू उस्तै, मैले भन्दै नि प्रचण्ड भने पनि ओली भने पनि शेरबहादुर भने पनि सेम हुने भन्थेँ नि म। प्रचण्ड के भन्थे, होइन हामी बेग्लै हौँ भन्थे। अब अहिले बेग्लै देखियो त। हामीले सुरुदेखि भन्यौँ यिनीहरू एकै ड्याङका मुला हुन्, जसले छोरी बुहारी स्वास्नी भन्छ त्यो कहिले पनि नेता हुन सक्दैन। नेता भनेको त सबै साझा होइन, यिनीहरूका स्वास्नीको मात्रै नेता हो त्यो। हाम्रो नेता प्रचण्ड हाम्रो नेता होइन। तर यिनीहरूले के गरे भनेदेखि होइन यो प्राली हो भने जस्तो गरिदिए। कहीँ प्रधानमन्त्रीलाई भेट्नु पर्यो भने जो पार्टीको सदस्य होइन प्रवेश निषेध, अवसर पाउनु पर्यो भने जसले घुस खुवाउँदैन प्रवेश निषेध। अनि त्यो सम्पूर्ण दोषारोपण बतासको टाउकामा त्यस्तो हावादारी कुरा गर्दै हिँड्ने हो। बतास र चौधरीमा के फरक छ? एक 56 अरबको त भ्याट तिरेको छैन भन्थे 20 वर्ष अगाडि। एनसेल घोटाला गर्ने को हो? अनि बतासको त कति जम्मा 32 लाखको बिगो हो त्यो नारायणहिटीको। मलाई अरू साथीले पनि भने तपाईँले बतासको कुरा बोकेर हिँडेको हामीलाई राम्रो लागेन। उनीहरू जाबो बतासलाई मैले किन बोकेर हिँड्नु पर्यो?
काले काले मिलेर खाइरहेको थिए भाले, अब आयो आले भन्ने पनि उता लुम्बिनी प्रकरणतिर मुछिँदै गएको नि हेर्नुभयो नि डाक्टर साहब।
अब त्यो त उनीहरूले भनुन्, मैले त फेरि यो पनि यही पश्चगामी प्रश्न भयो। त्यो उनीहरूले भनुन्, मैले भने बतास र आलेमा केही पनि फरक छैन। यिनीहरू उस्तै खालका औद्योगिक घरानाहरू हुन् र स्वार्थी समूहहरू हुन्, पैसाको बलमा यिनीहरू यो राजनीति गर्दैछन्। एक बरु बतास अहिलेसम्म पावरमा आएको छैन, होइन भने जो आले आले पावरमा छन् होइन, त्यसपछि चौधरी चौधरी पावरमा छन्, खेतान खेतान एमपी भयो नि त हिजो। क्रान्तिकारी पार्टीको सिपी मैनालीको पार्टीबाट पहिलो संविधान सभामा सभासद भएका छन् खेतान। त्यसपछि यो भिएस निकेतनको प्रिन्सिपल को भन्नु त?
बाबुराम पोखरेल अब दिवंगत भइसके,
अब के गर्नुहुन्छ? बाबुराम पोखरेल एमपी भए, ग्यालेक्सीकी चिफ गीता राणा भइन्, लिटल एन्जेल्सको त हाम्रो मेरा मित्र पनि हुन् उमेश श्रेष्ठ, अहिले नै मन्त्री छन्, अब उद्योग मन्त्रालय दिने अरे भनेर म सुन्दैछु।
गीता राणा मन्त्री नै हुनुहुन्छ।
अनि एउटा लिखे चाहिँ बतासको पछाडि तपाईँ चक्कर काट्नुहुन्छ, के गरिरहेछ त त्यो बतासले? गरेकै भए पनि जे यिनीहरूले गरेका छन् बास त्यही गरेका छ।
कारवाहीको दायरामा आउँछ भनेदेखि पहिला एनसेलबाट सुरु हुनुपर्छ, त्यसपछि भ्याटबाट सुरु हुनुपर्छ, त्यसपछि 50-60 अरब त यो विद्युत कर्पोरेसनको चाहिँ बिल भुक्तानी हुन बाँकी छ, त्यसपछि मात्रै बतासको पालो आउँछ।
यो समग्र व्यथितिपछि नि डाक्टर साहब, जस्तो यो समग्र व्यथितिपछि अब के गर्नु त डाक्टर साहब? जस्तो डाक्टर साहबले भनिहाल्नुभयो पिएचडी गरेका व्यक्तिहरू पनि कतातिर फाइदा हुन्छ त्यतातिर लाग्न थाले। बौद्धिक वर्ग अब डाक्टर साहबको भनाइमा छँदै छैन, भए पनि मौन बस्दियो यति बेला। हिजो चाहिँ विधिको शासनभन्दा बाहिर गयो खबरदार भन्थे, आज त्यो विधि कुल्चिँदाखेरि पनि, कुल्चिन आँट्दाखेरि पनि कोही बोल्दै बोल्दैन। डाक्टर साहब एक्लै कुर्ल्याइ कुर्ल्याइ के गर्ने डाक्टर साहब?
होइन भने यसपल्ट मेरा साथीहरू थुप्रै छन्।
अब
दिनेश त्रिपाठी परमादेशवादी नै हुन् नि, तर यसमा किन्तु परन्तु हुँदैन भनेका छन्। दिनेश त्रिपाठी, डाक्टर सुरेन्द्र भण्डारी, बालकृष्ण नेउपाने, बद्रीबहादुर कार्की, शेरबहादुर केसी, 5 जना त हामी यहीँ भइहाल्यौँ। हामी अब संयुक्त विज्ञप्ति निकाल्छौँ, म यहीँबाट आह्वान गर्छु। अब डाक्टर सुन्दरमणि त हामी सबैको अभिभावक भइहाल्नुभयो, 6 जना यहीँ भइहाले होइन। अब सबैको मैले हेर्न भ्याइनँ होला। अब हामी थुप्रो भयो नि अहिले त। आवश्यकता के छ भने हामी एक ठाउँमा आउने कि नआउने भन्ने भयो। पहिला जस्तो एक्लै छैन म अहिले। उनीहरूले भनिसके यो चाहिँ यो एकदम यो चाहिँ यो तिग्रम हो, यो चुनाव टाल्ने षड्यन्त्र हो, यो यहाँ यो किन्तु परन्तु। अब गगन थापाले आउटराइट भनिसकेको छ कि जेठ 6 मा नयाँ नेतृत्व आउनै पर्छ, हामीले नै बनाएको ऐन र यो आशयले हामीले बनाएको होइन। गगन थापाले नै ठुलो शक्ति भइसकेन यहाँ, हामी सबै एक ठाउँमा आउँछौँ अब। किनभने सफा होइन, संयुक्त प्रतिरोध आजको प्रश्न हो।
संयुक्त प्रतिरोध हुन्छ डाक्टर साहब अब त्यसो भए?
अब हुन्छ हुँदैन त्यो म भन्न सक्दिनँ, किन जम्मै बिकाउ हुन्छन्, कतिपय कसले कहाँ आफूलाई बेच्ने हो त्यो त भन्न सकिँदैन। तर मान्छे चनाको भएर मैले बतासको सन्दर्भमा दुई शब्द बोल्दाखेरि त सिङ्गो विश्व चाहिँ झङ्कृत भयो, क्या हो सुरेन्द्र केसी पनि यस्तो भन्दै भनेपछि भोलि अरूको माथि पनि त प्रश्न उठ्छ नि त। मैले क्षमा माग्नु पर्यो, यदि तपाईँहरूमा यो मिसकन्सेप्ट भएको भए तपाईँहरू भ्रमित नहुनुहोस्, म कुनै हालतमा तपाईँहरूले सोचेको भन्दा पर छैन। खालि मेरो भनाइ के भने बतास मात्रै फटा होइन, एक्लो बतासले त्यो गरेको छैन। त्यहाँ फटाइ छ भने को को फटाइ छन् जम्मैलाई तानेर ल्याउनु पर्यो। एउटा उद्यमीलाई चाहिँ प्रहारको निशाना बनाउनु ठिक हुँदैन। यो गर्यो भने आज बतास त भोलि सतास हुन्छ, हुन्छ नि। अब यही कुरा अब अहिले प्रेम आलेको आवाज पछाडि, किनभने अवश्यम्भावी छन्, किनभने कुनै राम्रो पृष्ठभूमिबाट प्रेम आले आएकै छैनन् नि। एउटा मन्त्री हुनको लागि आफ्नो आमाको छातीमा लात हानेर कोही मन्त्री हुन्छ भने त्यो मान्छे दृष्टान्त हुनै सक्दैन।
डाक्टर साहब रत्नाकर वाल्मीकि पनि बनाएका छन् नि, त्यो दिशामा जालान कि के थाहा थियो?
होइन, त्यो दिन कुरा गरौँला। अहिलेसम्मको पूर्व पीठिका के छ भने, जुन मैले भने आजसम्मको पूर्व पीठिका, भोलि उनीहरूले चाहिँ जस्तो भनौँ न साँच्चै प्रेम आलेले जस्तो भनौँ न अब उनी चाहिँ एनएसीमा हात हाल्ने भन्ने म सुन्दैछु। अब बालुवाटारको कुरा भयो, वाइट बडीको कुरा भयो। अब मेरा चाहिँ सिडनीसम्मका साथीहरूले जोसँग बसेर मैले खाना पनि खाएको छु, जसको पाहुना भएर यहाँदेखि म सिडनीसम्म पनि गएँ, उहाँसँगै मेरो वैचारिक मतभेद के भयो भनेदेखि वाइट बडीको फाइल उठाउने प्रेम आलेले होइन अरे, शेरबहादुरले अरे। शेरबहादुरकै विरुद्धको फाइल हो त यो, शेरबहादुरले उठाउँछ नि त यो फाइल। हिम्मत गर्नु न त्यसो भने प्रेम आलेलाई, म अगाडि जान्छु। ल जेल बस्नु पऱ्यो भने म बस्छु, म त रिटायर भइसकेँ, अब जेलै बसे पनि त्यही हो, घरै बसे पनि त्यही हो, मलाई कहीँ बसे पनि केही फरक पर्दैन मलाई। मलाई अमेरिका बसे हजुर कहीँ होइन, छोड्छु छोड्दिनको कुरा होइन।
एजेन्डा छोड्दिनँ होइन डाक्टर साहब, एजेन्डा छोड्दिनँ देखेर जनता।
मेरो भनाइ चाहिँ के भने सही एजेन्डाको लागि लड्न भिड्न पनि तयारको अवस्था। रिटायरको त बाँकी नै के हुन्छ र भने, अमेरिका गएर बसे पनि त्यही हो, जेलमा गएर बसे पनि त्यही हो, घरमा बसेर गएर बसे पनि त्यही हो। रिटायर भने के, म रिटायरलाई त त्यसै पनि समय पनि हुन्छ, अब केही गरौँला भन्ने पनि त बाँकी छैन। रिटायर लाइफ भनेको त राज्यलाई दिने हो नि त, बाँकी जति गरियो गरियो, पेटका लागि नै आजसम्म गरियो। धिक्कार छ नि म जस्तो मान्छे पेटका लागि, स्वास्नीका लागि, छोराछोरीका लागि मैले जीवनयापन, धिक्कार होइन मेरो जिन्दगीको, एक बारको चोला हो नि त। बाँकी जो 5 वर्ष बाँचौँला, 10 वर्ष बाँचौँला, देशका लागि हो नि। जवानीमा त मैले देश र जनताको लागि तात्विक गरिनँ, आफ्नै लागि गरेँ भनेदेखि अब पनि आफ्नै लागि गर्दै हिँड्ने हो मैले। अब त मैले देश र जनताको लागि गर्ने हो, सकेको गर्ने हो, निष्ठाका साथ गर्ने हो, जति सकिन्छ त्यति गर्ने हो।
त्यो मान्छेले अनि कुनै बतास कुनै आले वैरभाव, हामी त वैराग्यता प्राप्त भइसकेका व्यक्ति हौँ। कैवल्यको लागि लड्छौँ हामी, समाजको लागि लड्छौँ हामी, समृद्धिको लागि लड्छौँ, सुशासनको लागि लड्छौँ, देशको लागि लड्छौँ, जनताको आफ्नो लागि के अब के हुन्छ, अब हामीलाई के हुनु छ? अब हामीले यी बजारहरू मलाई राजदूतको लागि भन्छन्, भिसीको लागि भन्छन्। कति साथीले मलाई यही कुरा नभन् भनेको हुनाले मैले छोड्न पनि थालेको थिएँ। या यो गन्धे कुरा, यो फोहोरलाई चलायो गन्ध भने जस्तो, गुलाई चलायो त गन्ध न हुन्छ, तैपनि बाध्य बनाउँछन् क्या कहिलेकाहीँ। अनि तपाईँहरू पनि म चाहिँ भावावेशमा आएको जस्तो बुझिदिनुहुन्छ, होइन छैन, एकदम शान्त, खालि एउटा शैलीगत विषयगत कुरा मात्रै हो, एकदम शान्त, वैराग्यता प्राप्त, उन्मुक्त र जनताको पक्षमा समाधि प्राप्त व्यक्तिहरू हौँ हामी। हामीबाट त्यस्तो रिस राग वैरभाव त्यस्तो हुनै सक्दैन, त्यो सम्भवै छैन त्यो कुरा। अब
होइन डाक्टर साहब, जब विधि प्रक्रिया विधान सबै मिचिन्छ अनि त्यहाँ एउटा माथि एउटा झुट राखिन्छ, सत्य लुकाइन्छ, अनि अब डाक्टर साहब अब जे भयो नि एउटा प्रोफेसर जतिको व्यक्तित्व त्यहाँ गलत हुने कुरा त आँखाले देख्दा देख्दै नि ओहो भन्ने त भइहाल्छ नि, त्यो हिसाबले आक्रोश भयो कि भन्ने कुरा नि।
होइन, एकदम छैन। किनभने पहिलो कुरा त प्रोफेसर भन्ने पदको गरिमै हाम्रो देशमा रहेन, जसरी प्रधानमन्त्री पदको गरिमा रहेन, मन्त्री पदको गरिमा रहेन, संवैधानिक पदहरूको गरिमा रहेन, होइन, राजदूतहरूको केही कुनै पदको गरिमा छैन नेपालमा अहिले। जुन पद बजारमा किन्न पाइन्छ त्यो पदको गरिमा हुन्छ र? म प्रोफेसर हुँ भने पनि समाजले त्यो कुरा मान्दैन। अब ए 10 जनाको चक्कर काट्यो होला, के गरेर चाहिँ पैसा बुझायो कि बेविचार गर्यो कि अनि भयो होला फुर्ती लाउँछ भन्छन्। त्यसकारण मुख्य कुरा पद प्रतिष्ठाको होइन, मुख्य कुरा चाहिँ त्यो अनुसारको आचरण हो कि होइन भन्ने हो। त्यो अनुसारको आचरण गरे जस्तो प्रदीप गिरीको पद छैन, शेरबहादुरको पदै मात्रै छ, को ठुलो त त्यसो भने? कमल कोइरालाको पद छैन, मोहनचन्द्रको अधिकारीको पद छैन, मोहनचन्द्र अधिकारी ठुलो कि कोमल ओली ठुली त? यिनीहरूले भन्न खोजेको के हो, यिनीहरूले गर्न खोजेको के हो? अनि खोइ त पदको गरिमा हाम्रो देशमा? तिनका लागि बोलिदिएको हो मैले, तिनीहरू त लाचार छन्, बोल्दैनन्, तिनका लागि मैले, उनीहरूले के ठाने भने यो पनि मेरै लागि बोलेको भन्ने ठाने होइन, म तेरो लागि बोल्दैछु भाइ, तँ लाचार छस्, तँलाई कुनै आफ्नो चाहिँ जिम्मेवारीको बारेमा कुनै पनि बोध छैन, तेरो तर्फबाट तपाईँ यस्तो बोल्नुहुन्छ के कस्तो भन्छन् क्या मान्छे। तपाईँको कान्तिपुरमा लेख छापिएन, नेपाल टेलिभिजन अन्तर्वार्ता बजेन भन्नुहुन्छ के यस्तो के हो? मैले पनि तँलाई के लाग्छ यो मैले मेरो लागि बोलेको भन्ने ठाने तैँले? मलाई त कान्तिपुरले अन्तर्वार्ता दिन बोलायो भने पनि जान्न म त, यो मेरो लागि बोलेकै होइन, यो मलाई त कसरी नबोल्ने भन्ने अहिलेको चुनौती हो, कसरी बोल्ने भन्ने चुनौती हो र मलाई, कसरी बोल्ने भन्ने आश हो र मलाई, कसरी नबोल्ने भन्ने चाहिँ अहिलेको मेरो चुनौती हो, मेरो कुरै होइन। तर वरीयता भएन भने, योग्यताक्रम भएन भने अनि तपाईँको उमेरको मान्छेले कसरी अवसर पाउँछ त? तपाईँ कति वर्ष पुगिसक्नुभयो, के अवसर दियो त तपाईँलाई लोकतन्त्रले? खोइ त पालो तपाईँको। ऊ त्यो गोर्खापत्रको सम्पादक यिनीहरूले गएको 20 वर्षदेखि स्थायी सम्पादक यिनीहरूले नियुक्ति निमित्त, किन निमित्त? त्यहाँभित्र वरीयता छैन। ल हेर्नुहोस्, 20 वर्षदेखि गोर्खापत्रको सम्पादक चाहिँ स्थायी छैन, निमित्त निमित्त निमित्त, अहिले पनि निमित्त छ। किन निमित्त हो? तिनका लागि बोलिदिएको म। तर तीभित्रकाले सुरेन्द्र केसी गोर्खापत्रमा लेख छपाउन आउला भनेर जाबो गोर्खापत्रमा म लेख छपाउला भने किन छपाउने मैले त्यहाँ लेख? के अर्थले छपाउने? अन्तर्वार्ता नेपाल टेलिभिजन मैले किन अन्तर्वार्ता दिनु पर्यो? अहिले त मान्छे युट्युब मात्रै हेर्छन्, अहिले त मान्छे पोर्टल हेर्छन्, अनलाइन हेर्छन्, गोर्खापत्र पढेर बस्छन् मान्छे। मैले 3 वर्षमा टिभी खोलेको छैन, किन खोल्छ टिभी? त यति पनि मैले भन्नु पर्ने।
डाक्टर साहब अन्तिममा छौँ। यो राष्ट्रिय प्रजातन्त्र पार्टीको यो विधानबाट हिन्दू र राज संस्था सहितको प्रजा हटाउनलाई निर्वाचन आयोगले दिएको निर्देशन, त्यसलाई डाक्टर साहबले कसरी हेर्नुहुन्छ? अहिले आएर यो किन भयो, जबकि अहिलेसम्म त यो चलिरहेको थियो भने अहिले आएर यो विधान चाहिँ संविधानसँग बाजियो भनेर लिएर जान मिल्छ?
अनि विधान त्यसो भने अरू राजनीतिक सिद्धान्तको हकमा के हुन्छ त? कि राप्रपा मात्रै लक्ष्य हो, गाई मात्रै लक्ष्य हो, हिन्दू मात्रै लक्ष्य हो, के हो यिनीहरूको लक्ष्य के हो? त्यो प्रश्न पार्नु पर्यो। अहिलेको दुश्मनी केसँग हो? गाईसँग, हिन्दू धर्मसँग, राप्रपासँग, भिन्न विचारसँग, केसँग अहिलेको प्रतिस्पर्धा हो? त्योसँग यो सम्बन्धित छ। के हो त यो राप्रपा भन्ने चाहिँ प्रतिबन्धै गर्नुपर्ने खाले पार्टी हो के हो यो? हिन्दू धर्म भनेको चाहिँ दुश्मनी नै हो हाम्रो, के हो त्यो प्रश्न पार्नु पर्यो। गाई भनेको चाहिँ के गाई काटेरै खानुपर्ने हो कि के भने होइन, मैले त्यो बुझिनँ। हामी त गाईलाई आमा भन्छौँ त फेरि यहाँ
संविधानमा विचार र अभिव्यक्तिको स्वतन्त्रता राखिदिने अनि त्यो अनुसार कुनै राजनीतिक दलले गतिविधि गर्छ भने त्यसमा ल तिमीहरूको चाहिँ यो हटाऊ भनेर निर्देशन दिनु कत्तिको उपयुक्त होला भन्ने कुरो डाक्टर साहब।
होइन। यो मैले भनिहालेँ, मैले जुन प्रश्न उठाएँ त्यो उपयुक्त कि अनुपयुक्त भन्ने स्वयंमा उत्तर छ। किनभने विचार स्वतन्त्रतालाई यो संविधानले ग्यारेन्टी गर्छ, व्यक्तिगत सम्पत्तिको कुरालाई यसले ग्यारेन्टी गर्छ, धार्मिक स्वतन्त्रतालाई यसले ग्यारेन्टी गर्छ। अनि जब त्यो हो भने कसैको के चिन्ह छ, कसैको पार्टीको नाम के हो, कसैको वैचारिक धरातल के हो, त्यो प्रश्न उठाउने को हो त निर्वाचन आयोग भने? त्यसै कारण हामीले भन्यौँ यस खालका संवैधानिक निकायका पदाधिकारीहरू निष्पक्ष व्यक्ति हुनु जरुरी छ। मानिलिउँ निर्वाचन आयुक्त म हुन्थेँ भने यस्तो हुन्थ्यो त? मानिलिउँ अख्तियारको प्रमुख म हुन्थेँ भने आज व्हाइट बडीको भ्रष्ट प्रधानमन्त्री भएर हिँड्न पाउँथ्यो होला त? आयल निगम समाप्त हुन्थ्यो होला त? अर्बौँ होइन खर्बौँको घोटाला छ आयल निगममा, तर ऊ आफै भने मर्न आँटिरहेछ। नेवानीमा 3000 कर्मचारी छन्, 6वटा जहाज छन्, 49 अरबको सम्पत्ति छ, 50 अरबको ऋण छ। किन पाल्नु पर्यो त्यो बुढो हात्ती? अहिले बन्द गर्दै हुँदैन? आयल निगम किन पाल्नु पर्यो त? अहिले बन्द गर्दै हुँदैन? पठाइदिने नि त्यसो भने निजी क्षेत्रमा। जसरी भ्रिकुटी कागज कारखाना बन्द गरियो, जसरी बाँसबारी छाला जुत्ता कारखाना बन्द गरियो, ट्रली बस बन्द गरियो, किन बन्द गरेको तिनीहरू? भ्रिकुटी कागज कारखाना बन्द गर्नु पनि एउटा पनि कारण छ भने त्यो के हो? बाँसबारी छाला जुत्ता किन बन्द? यति भैँसी काटेर खान्छन् यिनीहरू यहाँ, कि छालाको कमी छ यहाँ? कालीगढको कमी हो यहाँ? अनि किन बन्द गर्नु पर्यो? अनि यिनीहरू चाहिँ किन चलाइरहनु पर्यो त्यसो भने? यसबाट प्रष्ट हुन्छ यिनीहरूका मान्छेका लागि यी संस्थानहरू छन् यहाँ, कमिसन र भ्रष्टाचारका लागि यी संस्थाहरू यहाँ छन्। उनीहरू कमिसन भ्रष्टाचार आफ्ना मान्छेहरू चाहिँ मालामाल भएर हिँड्ने, अनि त्यसको ऋण चाहिँ हामीले बोक्नुपर्ने? नेवानीको ऋण हामीले किन बोक्नुपर्ने? अब आयल निगमको चालु पुँजी छैन अरे, तेल किन्ने पैसा छैन, किन छैन? कहाँ गयो त्यहाँको पैसा? किनभने स्वचालित मूल्य छ, बजार भाउको अनुसार त्यहाँको मूल्य निर्धारण हुन्छ। हामी तिरेका तिरै छौँ, तेल बिना त गाडी नै चल्दैन, नेवानी बिना त हुम्ला जुम्ला उड्नै सकिँदैन। अनि किन घाटामा जान्छ त्यो? घाटामा गयो भने त दिने दिएर रोक्नु पर्दैन। ग्राउन्डेड जहाजहरू चाइनाबाट ल्याएका थोत्रा जहाजहरू, धमिजा काण्ड, लाउजा काण्ड लिएन नेवानीको ढाड भाँचिएको छ। अनि त्यसको उत्तर मैले दिनुपर्ने? अनि मैले यो प्रश्न उठाएँ भने राजदूतका लागि यी झल्लुहरूले पनि यसको कान खोलेर सुन्नुपर्छ म के भन्दैछु भनेर। अनि तपाईँहरू किन आज डाक्टर साहब के अरे अघि भनेको के भएँ अरे आज म
आक्रोशमा,
आक्रोशले मानेन नि, आवेगमा।
आवेगमा
अनि म चाहिँ आवेगमा अरे, किन आवेगमा आउनु पर्यो? म त हाँसी हाँसी उत्तर दिन्छु। यो ठगी हो, देशको विरुद्धमा हो भाइ, यसले हामीलाई गलत दिशातर्फ लैजाँदैछ
डाक्टर साहब, अब अन्तिममा यो राप्रपालाई जुन खालको यो प्रतिबन्ध यो विधानबाटै लगाउने दिशामा गयो, त्यो भनेको एक किसिमको डर त्रास, भोलि चाहिँ अब त्यहाँ राजेन्द्र लिङ्गदेनहरू जब जब स्थापित हुँदै गए र समाजले पनि त्यसलाई चाहिँ नयाँ रूपमा चाहिँ ग्रहण गर्दै गयो, त्यो हिसाबले र उनीहरूका एजेन्डाहरू जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारीका कुराहरू पनि छन् त्यहाँ, यी समग्रले कतै अनि राज संस्थाको आवाजहरू पनि बुलन्द हुँदै गएको भएर त्यो डर त्रास एउटा देखा परेको हो वर्तमान राजनीतिज्ञहरूमा र त्यो निर्वाचन आयोग मार्फत पार भएको हो।
होला कि, तर हाइपोथेटिकल कुरामा हामीले किन गइरहनु भन्ने नि। जस्तो अब मैले भने विचार स्वतन्त्रताको ग्यारेन्टी गर्छ नि त्यो संविधान, धार्मिक स्वतन्त्रताको ग्यारेन्टी गर्छ होइन, र सङ्घीयताको ग्यारेन्टी गर्छ, गणतन्त्रको ग्यारेन्टी गर्छ, सम्पूर्ण सुनिश्चितता यो संविधानले गरिरहेछ। त विचार स्वतन्त्रताको ग्यारेन्टी हुने बित्तिकै म चाहिँ गणतन्त्रवादी हुँ भने कुनै अर्को राजतन्त्रवादी हुन पाइँदैन। त्यसो भने त राजतन्त्रै भइगयो नि। राजतन्त्रमा त अन्य विचारलाई त स्वीकृति थिएन नि, त्यस कारण दलहरूमाथि प्रतिबन्ध थियो। त्यति बेर बाल सङ्गठन बाहेक अरू कुनै पनि सङ्गठनको नाम सङ्घ, शिक्षक सङ्घ, फलानु सङ्घ यस्तो हुनु, स्वतन्त्र विद्यार्थी युनियन थियो नि त बच्चाहरूको युनियनको नाम, त्यो हुँदैन, त्यसको नाम विद्यार्थी परिषद राख्नुपर्छ भने विद्यार्थीहरूले झन्डा उचाले, स्वतन्त्र विद्यार्थी युनियन कायम भयो। निरङ्कुश व्यवस्थामा त स्वतन्त्रताको सङ्घ संस्थाको स्वतन्त्रताको ग्यारेन्टी थियो भनेदेखि अहिले त लोकतन्त्र हो बाबु। लोकतन्त्रमा पनि अर्काको वैचारिक, अर्काको आस्थामाथि कुनै पनि किसिमको सङ्कुचन त्यो कुरा स्वीकार्य हुनसक्छ। ठिक राप्रपासँग म आफै पनि भन्नुहुन्छ भने म आफै राजतन्त्रसँग सम्बन्धित छैन, म आफै गणतन्त्रको पक्षधर हुँ, म आफै पर्सनल्ली व्यक्तिगत रूपमा। तर म आफै के भन्दैछु भने राजतन्त्र एउटा एजेन्डाको रूपमा कसैले बोक्छ भने त्यो पाइन्छ र यो संविधानले त्यसलाई प्रतिबन्धित गर्ने परिकल्पना गरेको छैन। त्यो मात्रै मैले भनिदिएको। व्यक्तिगत को के भन्ने कुरा गौण हो नि त, जो जे पनि हुन सक्ने भयो व्यक्तिगत। तर व्यक्तिगत मलाई पहेँलो रङ मन पर्छ भन्दैमा तपाईँलाई पनि पहेँलै मन पर्नुपर्छ भन्ने छ र? पहेँलोको त कि वर्जित गर्नु पर्यो। जस्तो कतिपय मुलुकमा चाहिँ बुर्का लाउन नो भन्थ्यो, फ्रान्समा इत्यादिमा बुर्का नो भन्थ्यो, त त्यहाँ चाहिँ कत्रा कत्रा आक्रमणहरू भए। किन नो? हाम्रो संस्कृति हो, तैँले भन्नुहुन्छ। जस्तो अहिले भ्याक्सिनकै कुरा छ, तपाईँ देख्नु भएको छ युरोपमा कत्रो नारा लागिरहेको छ नि, नो भ्याक्सिन नो लकडाउन। अनि त्यसो भने प्रतिबन्ध लाउनु नि त युरोपले, अमेरिकाले, मानवाधिकार विपरीत होइन त्यो। तर if they are no, they are no. यो त एन्टी सोसियल हो नि, why no? किनभने सङ्क्रमणले त मान्छे बर्बाद बनाउँछ नि, यो त एन्टी सोसियल एक्टिभिटी हो नि। हो एन्टी सोसियल एक्टिभिटीलाई पनि मान्छेले शक्तिले दमन गर्न सकिरहेको छैन भने यहाँ चाहिँ राजतन्त्रको एजेन्डा, गाईको एजेन्डा, हिन्दू धर्मको एजेन्डा, नेपाली भाषाको एजेन्डा, अनि सङ्घात्मक शासन हुन्छ हुँदैन एजेन्डा, धर्मनिरपेक्ष एजेन्डा किन उठाउनु पाइँदैन? एकदम पाइन्छ। कसैले हिन्दू धर्म भन्छ भने पाइन्छ, तर जबरजस्ती चाहिँ गर्न पाइँदैन। यो कुरा फेरि अर्कै छ। एजेन्डै उठाउनु नपाइने, पाइन्छ। यो गैर संवैधानिक हो, अभिव्यक्ति, विचार, सङ्गठन स्वतन्त्रताको खिलाफ हो, यसको कुनै अर्थ छैन। निर्वाचन आयोगले मैले देख्दा संयमित हुनुपर्छ, यसरी जानु हुँदैन, यो राम्रो होइन। मैले भन्ने कुरा चाहिँ यति हो।
हुन्छ डाक्टर साहब, यो विचार र समयको लागि म आभार व्यक्त गर्छु।
ल हवस्, धन्यवाद।